आइतबार प्रतिनिधि सभामा निकै रमाइलो दृश्य देखियो। सभामुख देवराज घिमिरेले सदनलाई हिटलर शैलीमा चलाएको भन्दै राप्रपाले प्रतिनिधि सभाको बैठक नै बहिष्कार गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नाराबाजी गर्दै बेल घेराउ गर्न गए। कांग्रेसका सांसदहरू रास्वपा विरुद्ध अरिङ्गाल झैं खनिए भने माओवादीका सांसद हेरेका हेरे भए। नेकपा समाजवादीका सांसदहरूले रास्वपा प्रति सहानुभूति देखाउन खोज्यो भने एमालेका सांसदहरू रमिते बने। नाराबाजीबीच सदन अघि बढिरह्यो। नारा लगाउने रास्वपाका सांसदहरू थाकेर बेल अगाडि नै भुइँमा बसेर नारा लगाइरहे। यस्तै दृश्य आजको प्रतिनिधि सभा बैठकमा पनि दोहोरिएको छ। हुन त माओवादीले साथ छोडेपछि रास्वपा सदनमा कमजोर देखिनु स्वाभाविक नै हो, तर सदन ठूला दलहरूको मात्र हो भन्ने हुँदैन। तर काले काले मिलेर खाउ भाले भने झैं ठूला दल एक ठाउँमा भएपछि साना दललाई पेलेरै अघि बढ्नु कुनै नौलो कुरा होइन। तर हिजोको सदनमा नारा लगाउँदा लगाउँदै जसरी रास्वपाका सांसदहरू गलेर भुइँमा बस्न पुगे, यसले के संकेत दिन्छ भने रास्वपाका लागि प्रतिनिधि सभाको उपस्थिति त्यति सहज छैन। संसद खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने पसल हो। संसदीय व्यवस्था र कम्युनिस्ट पार्टीको सम्बन्धबारे साम्यवादी आन्दोलनका नेता लेनिनले भनेका थिए। यो कुरा रास्वपाले बुझेको हुनुपर्छ। अहिलेको भिजिट भिजा प्रकरणमा रास्वपाले 14 महिना अघि आफ्ना पार्टी सभापति रवि लामिछानेको गृहमन्त्रीबाट राजीनामा माग्दै सदन अवरुद्ध गर्ने कांग्रेस त्यसमा पनि प्रमुख वक्ता रमेश लेखकसँग यसै पटक बदला लिन सकिन्छ कि भन्ने दाउमा रहेको थियो। परिस्थिति पनि त्यस्तै बनेको थियो। यसमा प्रमुख साथ थियो नेकपा माओवादी केन्द्रको। आफूलाई चटक्कै छोडेर कांग्रेससँग अंगालो हाल्न पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध खनिएका प्रचण्डको साथ अन्तिमसम्म पाइएला भन्ने रास्वपाको बुझाइ थियो। तर रास्वपाका अधिकांश माननीयको उमेर जति सांसद बनिसकेका पुराना दलका खेलाडीहरू, त्यसमा पनि प्रचण्डले कति बेला रङ परिवर्तन गर्छन् भन्ने अनुमान समेत रास्वपाले गर्न सकेन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनकै शब्दमा भन्ने हो भने भिजिट भिजा प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले वीरतापूर्वक आत्मसमर्पण गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यो प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म सदन अवरोध खुल्न नसक्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास दिलाएका थिए। रास्वपा पनि कहिले बदला लिउँ भनेर बसिरहेको थियो। 2080 साल चैत महिना रास्वपाका सभापति रवि लामिछाने यो देशका उपप्रधान तथा गृहमन्त्री थिए। त्यसबेला कांग्रेस संसदीय दलका प्रमुख सचेतक थिए रमेश लेखक। तिनै लेखकले प्रतिनिधि सभामा गृहमन्त्रीको राजीनामा माग्दै नाना थरी आरोप मात्र लगाएनन्, उर्दूमा कवितासम्म भ्याए। त्यसबेला पनि लामो समयसम्म सदन अवरुद्ध भयो। पछि छानबिनका लागि संसदीय समिति बन्ने भएपछि सदन सुचारू भयो। त्यसको 14 महिना बित्न नपाउँदै परिस्थिति ठिक उल्टो भयो। गृहमन्त्री बने रमेश लेखक। आरोप लाग्यो भिजिट भिजाको। सदनमा रहेका सबै प्रतिपक्षी दलहरू गृहमन्त्रीको राजीनामा माग्न थाले। त्यसको नेतृत्व माओवादीले गरेको थियो। तर माओवादी एकाएक एक्लै गएर सत्तासँग घुँडा टेकेपछि रास्वपा फेरि एकपटक एक्लै विरोधमा उभिन पुगेको छ। प्रचण्डले गृहमन्त्री लेखकको राजीनामा नआएसम्म सदन अवरोधको निकास ननिस्कने ठोकुवा गरेका थिए। विपक्षी दलहरू माओवादी केन्द्र, रास्वपा, एकीकृत समाजवादी र आम जनता पार्टी एक ठाउँमा थिए। उनीहरू भिजिट भिजा प्रकरणमा गृहमन्त्री लेखकको राजीनामा, उच्चस्तरीय छानबिन समिति र प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफको अडानमा थिए। तर प्रचण्डले सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग एक्ला एक्लै भेटवार्ता गरेपछि माओवादी आफ्नो अडानबाट पछि हटेको हो। अहिलेलाई कांग्रेसले यो प्रकरणमा जित हासिल गरेको छ। माओवादीले भने कांग्रेससँग सम्बन्ध सुधारको आवाज गरेको छ। यो प्रकरणमा रास्वपा आफ्नै ढंगले अघि बढ्ने माओवादी अध्यक्षको टिप्पणी आइसकेको छ। रास्वपाका नेताले माओवादीसँग तत्काललाई डिभोर्स भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा भने रास्वपाका कार्यकर्ताहरूले माओवादीले धोकाको राजनीति गरेको र प्रचण्डले फेरि आफ्नो रङ देखाएको भन्दै छेपारोसँग तुलना गरेका छन्। पक्कै पनि नयाँ दल, नयाँ अनुहार अनि संसदका ती पुराना दल, त्यसमा पनि 7-7 पटक सांसद भइसकेका खेलाडीहरूसँगको लडाईँ रास्वपाका लागि त्यति सहज छैन। देशका तीन ठूला दल पालो गरी गरी रास्वपालाई कहिले उचाल्छन् त कहिले थेचार्छन् अनि कहिले घेराबन्दी गर्छन्। हो, यस्तै नियति यति बेला रास्वपाले भोगिरहेको छ। जुन जोश, उत्साह र परिवर्तनको नारा बोकेर कलिलो उमेरमा यो देशको मुहार परिवर्तन गर्न भन्दै देशको संघीय संसदमा रास्वपाका जनप्रतिनिधिहरू छिरेका थिए, आज तिनीहरूलाई नै आफूलाई ठूलो भन्ने अनि यथास्थितिमा रमाउने दलहरूले बिरालोले मुसो खेलाउँदा झैं खेलाइरहेका छन्। रवि लामिछाने जसको जोश र जाँगरमा पार्टी स्थापना भयो र उनकै नाममा प्रतिनिधि सभामा 21 सिट मिल्यो, त्यही मियोलाई जेलमा थन्काइदिएका छन्।
समय परिस्थितिको मूल्याङ्कन गर्न नसक्नु र पुराना दलहरूको विश्वासमा पर्नु नै रास्वपाको सबैभन्दा ठूलो गल्ती रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। रास्वपाले परिपक्व राजनीतिक व्यवहार देखाउन नसक्दा बेला बेला पुराना दलहरूको रणनीतिको मोहरा बन्न पुगेको देखिन्छ। सुरुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रास्वपाका सभापति लामिछानेलाई आफ्नै छोरा सरह माया देखाए अनि देशको उपप्रधान तथा गृहमन्त्रीसम्म बनाए। जनताले यसपटक रास्वपालाई सरकारमा जानका लागि मत दिएको थिएन, तर रास्वपाले पुराना खेलाडीहरूसँग लागेर सत्तामा जानका लागि हतार गर्यो। रविलाई जुन राजनीतिक शक्तिले उपप्रधान तथा गृहमन्त्रीसम्म बनायो, त्यही शक्तिले नै आज जेलमा कोचेको छ। त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि भिजिट भिजा प्रकरणमा सुरुमा रास्वपालाई उकासे अनि गृहमन्त्रीको राजीनामा माग गर्दै सदन अवरुद्ध गरे, तर पछि सत्ता पक्षसँग गएर घुँडा टेकेर रास्वपालाई एक्लै छोडिदिए। आफूलाई ठूला अनि पुराना दल हौं भन्नेहरूले कहिले ललिपप देखाउँछन् त कहिले उचाल्छन् अनि कहिले उपयोग गर्छन् अनि थेचार्छन्। हो, त्यही नियति भोगिरहेको छ रास्वपाले। रास्वपा केवल नयाँ पार्टी मात्र होइन, यसका अधिकांश नेतृत्व र सांसदहरू उमेरले पनि युवा छन्, जो सांसद जस्तो जटिल राजनीतिक अभ्यासमा पोख्त छैन। पुराना दलहरूले आज अनुकूल छेपारो जस्तो रङ बदल्छन् भन्ने कुरा रास्वपाले बुझ्न सक्नुपर्छ अनि त्यही अनुसारको रणनीति बनाएर अघि बढ्न सक्नुपर्छ। यदि उसले पुराना दलको घनचक्करबाट बाहिर निस्कने आँट र सशक्त रणनीति बनाउन सकेन भने केही समयमै ऊ पनि पुरानै शैलीको अर्को पार्टीमा रूपान्तरित हुने जोखिममा पर्नेछ।